बुझिहाल, कतिचोटि भनिसके, उत्ताउलो भइहाल्यो त त्यहाँ हेर त। अहिले गमिलो भएर बस्ने, लजाउने, अलिकति लजाउने पाराको हुनु पर्यो। गीत बज्यो कि उत्ताउलो भएर नाच्न गइहाल्यो। यत्रो यहाँ मैले कुराकानी राखेको थिएँ। उता रोनी,
हजुर।
उहाँ चाहिँ मेरो भाइ राजा हुनुहुन्छ। म भने नि अघि मैले उहाँको यस्तो तारिफ गरेको थिएँ नि, उहाँ मेरो भाइ राजा हुनुहुन्छ, the one and only दाङको one number one of Dang है, राजा नै हो। तुषार खत्री छेत्री, तुषार हो है उहाँको नाम। बाबु
हजुर।
बोल्छ कि के गरौँ, यहाँ त मै बोल्न थालेँ त बहिनीसँग।
नमस्ते।
नमस्ते, के छ खबर? सन्चै हुन्छ?
हजुर, सन्चै छ। अनि तपाईँ?
एकदम ठिकै छ। हटाउ के हुनु होइन।
दादाले भन्नुभएको तिम्रो लागि एकजना केटा छ, मेरो भाइ छ भनेर लिएर आउनुहुन्छ भनेर मैले पर्खिबसेको थिएँ तपाईँलाई।
हो।
हजुर, कति कति ह्यान्डसम हुनुहुन्छ त।
कहाँ त्यस्तो छैन, ह्यान्डसम अब हल्का फुल्का अलिअलि।
अनि तपाईँको नाम चाहिँ के हो?
बाबै नबोल, झुट नबोल, देखिने कुरा भनिहाल्नुपर्छ, देखिने कुरा त्यस्तो त हो भनिहाल्नुपर्छ। अब लुकाएर लुकिने कुरा हो ह्यान्डसमनेस पनि।
अनि नाम चाहिँ के हो तपाईँको?
कस्तो भन्दा पनि हल्का। मेरो नाम चाहिँ दिपेन्द्र केसी पर्छ। अहिले चाहिँ म दाङमा बस्छु होइन, तर हल्का रमाइलो पनि लागिरहेको छ तपाईँसँग कुरा गरेर होइन। अब हजुरलाई के मन पऱ्यो जस्तो भइरहेको छ भने कि बुझिदिएको।
अब भर्खर भेट हुँदैछ, कसरी मन पराउनु भयो? छ्या, सरमको मर्नु।
के गर्ने, हजुरलाई देख्दा बित्तिकै झ्याप्पै मन परिहाल्यो कि स्वाट्टै लगाएर।
मन परेको होइन, यता सुन, मन परेको होइन, भगवान्ले बनाएको जोडी हो। उता भित्र टी सर्ट रातो, यतापट्टि सुटको यो कुर्ताको रातो मिलेको हेर दुईजनाको, खाप्चो पनि मिलेको दुवैको हेर त त्यहाँ। बाबै जब बोल बोल, म केही सुन्दैन, कान थुनेर बसेको छु।
अनि के भन्ने, सरम लाग्छ मलाई त छ्या बोल्नलाई।
होइन, सरम मान्नु पर्दैन त्यस्तो खासै।
हजुर।
अब यस्तो हो, कुराकानी मिलेपछि अब मन मिल्ने त हो होइन, अरू त होइन। अब झ्याप्पै लगाएर स्वाट्टै लगाएर अब मन मिल्यो भने त भइगयो के अरे।
अनि तपाईँको गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड कहाँ गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड छैन मेरो, कहाँ कोहीले हेर्दै हेर्दैनन् मलाई, मनै पराउनन्।
ए, म पनि भर्खर यहाँ भर्खर सोझी छु, उता यो दायाँ बायाँको केही पनि चलेको छैन। यहाँ दादाले भन्नुभएको मेरो भाइ छन् भनेर बोलाएर आउँछु भनेर मैले भर्खर यहाँ म भनेर हामी।
कोही पनि छैन नि, के गर्ने, गाह्रो छ अब।
अनि दायाँ बायाँ त चलेको छैन, अब के गर्ने? दादाले तपाईँसँग बिहा गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ थाहा छैन, म के गर्ने?
ओइ बाबु के छ विचार?
अब के छ अब विचार, अब सोध्नुपर्छ अब के हो अब होइन, कुराकानी होइन।
होइन, मुखमा हाँसो देखेर त मेरो भाइको अलिकति
म चाहिँ दादाले भनेको कुरै मान्छु। अब नेपाली मानेको म त बिहा गर्न तयार छु अब। हजुर।
अब कुरा सुरा मिल्यो भने
I'm coming Valerie, okay? I'm coming right after this, okay?
म त रेडी छु। अब तपाईँ दादाको कुरा नमान्नु भयो के मान्नै पर्यो, काट्दिनँ नि। अब दादाले बिहा गरिदिन्छु आफ्नो भाइसँग, आफ्नै बुहारी बनाउँछु भन्दाखेरि मैले स्वीकार गरेको।
ठिक छ त। अब के छ हेर भाइ, संस्कारी छिन्, हेर देख्दै संस्कारी लाग्छ, उसको भिडियो गरेर नहेर्नु है, संस्कारी चाहिँ छ। अनि उता मेरो भाइ पनि एकदम है, एकदम मिलनसार, मैले भने त दिमाग बुद्धिजीवी, पहिला किताब सिताब सच्याउँथ्यो, स्कुलमा प्रिन्सिपल सरलाई पढाउँथ्यो, एकदम बुद्धिजीवी मान्छे हो, बुझेको बुझेनौ? अब ह्यान्डसमनेसको त कुरै छोडिदिउँ, त्यो मुख आ मात्रै गरेर चाहिँ एक आ चुप चुप्प गर बाबु, चुप्प गर, नहाँस दिए त। अनि
झिँगा पस्ला फेरि कति आँ गर्नुभएको यो
हजुर हजुर।
तपाईँलाई कसरी बोलाउँ? नाम पनि कति गाह्रो, टुल्लु बेबी रे। अब तपाईँलाई त मैले कसरी बोलाउनु? हजुर भनेर बोलाउँछु ल।
अगाडिको टुल्लो हटाउ, बेबी राख।
हजुर।
अगाडिको टुल्लो हटाउ, बेबी भनेर बोलाऊ।
हजुर, छि, त्यो त भएन नि। अब आफू त संस्कारी नेपाली नाम नै बोलाउनु पर्यो नि, नेपाली नाम।
ठिक छ, ठिक छ, ल ल ल, हुन्छ। सुन यता सुन, एउटा कुरा भन्छु, यो सिक्रेट कसैलाई पनि थाहा छैन, आफ्नो यसो बिचको कुराहरू सिक्रेट राख्नु। ल म जान्छु, अब के गर्नु तँलाई।
किन जानुहुन्छ हौ? छ्या, एकछिन म अब चार्जर हाल्छु।
बहिनी सुन, जेठाजुसँग त्यसरी छ्या भनेर बोल्ने हो?
ए ए ए ए, माफ पाऊँ हजुर, माफ पाऊँ।
ठिक छ, ठिक छ।
बाबु संस्कारी पनि संस्कारी छ हेरे, मलाई त एकदम मन परेको छ, एकदम मन खाएको मान्छे जस्तो लाग्यो।
बिहा चाहिँ कहिले गरिदिनुहुन्छ त? अब मलाई त हतार त हुँदैन, अब कहिले पनि अब त्यस्तो त्यो भएको छैन, आज मिलाइदिनु भयो। अब केटा त
कहाँ जन्ती लिएर कता आउनु पर्ने हो भन न, दाङबाट कहाँ हो?
थाइल्यान्ड। अब लिन त जन्ती त थाइल्यान्ड नै आउनु पर्यो नि। अब म त नेपालको बुहारी।
अब थाइल्यान्ड भाइ, ए बाबु, यो बाबु
हजुर हजुर।
यो थाइल्यान्ड जान्छु थाइल्यान्ड भनेर भन्ला चाहिँ कहाँ थाइल्यान्ड जाने हामी जन्ती लिएर?
के गर्ने त अब, कहाँ जाने अब थाइल्यान्ड अब होइन।
तपाईँको भाइलाई त म देखेर लाटाले पापा हेरे चाहिँ कि पुरै विश्व सुन्दरी देखि जस्तै भयो कि क्या हो थाहा छैन।
त्यस्तो।
मैले अघिदेखि सम्झाइरहेको छु, अघिदेखि सम्झाइरहेको छु मैले।
होइन, पुरै मच्ची मच्ची बोल्नु नि के साह्रो छ्या छ्या छ्या, यस्तो यो बुढाले त चल्दैन नि फेरि। उही कति बोलिराख्नु पर्यो, संस्कारी भएर बोलिराखेको म चाहिँ ऊ चाहिँ के संस्कार हो भनेर पनि बोल्न नसक्ने, पुरै बेहुली भन्दा पनि बौला चाहिँ पुरै सरम मानेका हो छ्या।
होइन, त्यस्तो होइन हजुर।
यस्तो पाराले त भएन।
होइन, त्यस्तो
आफू पनि यहाँ मेरो जवानी सम्हालेर यस्तो संस्कारी वाली भन्दा सरम सरमको मोल्ने ऊ चाहिँ आँपाएर पेट लाटाले पापा हेरेर चाहिँ फ्याँपाएर मुख आ गरेर मक्खी पनि घुसेर जाला त्यो मुखभित्र, हेर न।
देखि बाबु मैले भनेको थिएँ नि तँलाई,
त्यति राम्रो बोलेको बेला त मायाको प्रीति माया प्रेमका कुरा गर्नु छैन।
बोल्नै छैन।
छ्या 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 छ्या, लाटाले पापा हेरेर चाहिँ के म त पुरै विश्व सुन्दरी आए जस्तै लाग्छ कि क्या हो।
होइन, त्यस्तो होइन। अब यस्तो हो, त्यस्तो होइन। अब तपाईँले भनेको कुरा ठिकै हो होइन। त्यस्तो
अलि लजाउँछ कि मेरो भाइ, छोडिदेऊ, अलि लजाउँछ मेरो भाइ, छोडिदेऊ।
बताएर बसेका हो। छ्या बोल्नु नि अलिकति आवाज ठुलो बोल्नु होइन दादा।
होइन अलि लजाउँछ, अलिकति लजाउने मात्रै, पछि बिस्तारै बिस्तारै बानी हुन्छ, बानी बेहोरा हुन्छ।
ल कहिले कहिले लाइभमा देखाएको छु पुरै बुर्क बुर्क के बाख्रा उफ्रे चाहिँ उफ्रिन्छ नै कहिले काहीँ चाहिँ
होइन उसको आज चाहिँ सन्चो छ, अहिले सन्चो भइसक्यो, निको भइसक्यो होला।
होइन, दबाई खानै भुलिन्छन् क्या मलाई देखेर आज चाहिँ।
होइन, त्यस्तो।
हेर तिमी पनि एटिट्युड नदेखाऊ मेरो भाइको अगाडि, अहिले म घाँटी घाँटी न्याक्छु आएर। मेरो भाइलाई कमजोर नसोच,
तपाईँको भाइले नै के साह्रो म भन्दा पनि कति लजाउने उनै केटी मान्छे जस्तै छ्या।
मेरो भाइलाई पनि नराम्रो नभन। अहिले म जानेको छु नि फेरि यसो मिलेर कुरा आज फर्स्टै दिनमा कति खुल्ला त अनि।
अनि।
थाहा छ, थाहा छ, तपाईँको मनमा पनि अरे।